Hi guys, namaste, Lasso Pyapula, welcome back to my YouTube channel. It's me Manju Moktan. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। हामी पनि सन्चै छौँ है गाइस। जतिजनाले भ्लगहरू सपोर्ट गर्दै हुनुहुन्छ, मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै पनि सपोर्ट गर्नुहोला। यहाँनिर छ मेरो पुगडन, से हाई हेलो गाइस भन्नुहोस्, खोइ भन्नुहोस् छिटो। हेलो गाइस, हामी आज कहाँ हिँडेको भनिदिनुहोस् न एकचोटि। आज चाहिँ हामी घुम्न हिँडेको पुगुलाई लिएर स्याटरडे पारेर। यता हेर्नु न, अनि कहाँ जाने घुम्नलाई थाहा छैन, मलाई पनि थाहा छैन घुम्न चाहिँ कहाँ जाने हो। बुढोले लाँदै हुनुहुन्छ, अब धेरै टाढो टाढो त होइन। अनि फेरि आज खाना खानलाई पनि ढिला भएर छिटो निस्किने भनेको झन् ढिला भयो। अहिले कति हाम्रो आधी दिन गइसकेको छ, 2 बज्न लागिसकेको छ। अब 1-2 घन्टा होला सायद घुम्ने पनि, त्यही भएर नजिक नजिक जान आँटेको गाइस। हामी चाहिँ यता के भन्छ किर्तिपुरतिर घुम्न हिँडेको ल गाइस। अब त्यता पुगेपछि भिडियो बनाउँछु।
पानी अहिले तुरन्तै खाइहाल्नुपर्छ त।
ल गाइस, मेरो पतिदेवले चाहिँ किर्तिपुर भनेर हामीलाई यहाँ चोभार डाँडा हुँदै हो होइन,
ओए पक्कै कालु। ओ यहाँ कसो जाँदो रहेछ यहाँ बहिनीहरू कहाँबाट गयो? होइन एकछिन यसो एकछिन ओए
चोभार एरियातिर ल्याएको छ। किन भन्दाखेरि चाहिँ भाइहरू पनि आउँदै हुनुहुन्छ अरे। सो अनि कुर्नको लागि चाहिँ हामी यसो एकछिन यतातिर घुमाउँ न त भनेर आएको, बट यहाँनिर लक गरेको छ जस्तो छ। ल कहाँबाट?
तलबाट रे नि त।
यहाँभित्र चाहिँ के हो यो? पिकनिक हो?
खै के भएर
ए होइन होला, यो त के हो? यहाँ चाहिँ दह्रो पार्टी भइरहेको रहेछ।
बाबु चस्मा लाउँदैन, चस्मा लाउन।
के हो यो? जहिले हुन्छ के हो यो?
कन्भिन्स हान्ने ठाउँ हो यो, कन्भिन्स हान्ने ठाउँ
ऊ नाचिरह मान्छे त्यहाँ हो,
बुझिहाल्यो क्या त। नयाँ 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 कन्भिन्स हान्ने
त्यो हिरो हो यो झिल्के।
कहाँबाट भित्र जाने?
यता हेर्छ र, यता हेर्नु त, कहाँबाट जाने?
कहाँबाट जाने?
कहाँबाट जाने? खोइ बाटो छैन,
तलबाट।
खोइ केही छैन त्यहाँ, के हो यस्तो नि?
जाउँ त यहाँ होइन रङ ठाउँ
छ्या, राम राम, बल्ल तल्ल घुमाउनु ल्याएको पनि कता होला नि?
जाउँ त त।
चोभारको डाँडो घुमाउन ल्याउँछ भनेर लास्टमा त केही नभएको यही ठाउँ यति घुमाउनु ल्याएर। ल अब घुमाउन ल्याइसकेपछि त अब यसो देखेको चिजहरू त भन्नै पर्यो होइन, भिडियो लिनै पर्यो। यो चाहिँ मेरो बुढोको भनाइअनुसार चाहिँ हाम्रो मञ्जुश्री भगवान्ले चाहिँ तरवारले काटेको पहाडको भाग भन्नुभयो, हो कि होइन त्यो थाहा छैन, मलाई पनि थाहा थिएन है साथीहरू। आज घुम्न आउँदाखेरि चाहिँ यसो बाटो परेर आएको। ओइ त्यो जङ्गलको भित्र त मान्छे मङ्गल गरिरहेछ त, कति धेरै मान्छेहरू हिँड्दो रहेछ त्यो पहाडमा हिँडिरहेछ यार मान्छे, बाटो रहेछ त। ए यता रहेछ त मान्छे टन्न गइरहेछ त। हामी चाहिँ ओर्लेनौँ गाइस, किनभने हामी हिँड्न सक्दैनौँ, यति नै हो।
म हिँड्न सक्छ, म हिँड्न सक्छ, म
को तिमी हिँड्न सक्दैन मलाई थाहा छ।
सक्छ।
अह कति हिँड्न सक्छ? अनि ठ्याक्कै यसको पारिपट्टि चाहिँ सिसा खोलौँ न साथी एकचोटि, जल विनायक मन्दिर रहेछ साथीहरू।
धेरै एक साथले हिँड्न सक्छ म।
ल यता वारी खोला पारी मन्दिर।
म म्युजिक सुनिरहेको छ,
ल जाउँ जाउँ।
म म्युजिक सुनिरहेको।
ल गाइज भेटिसक्यो भाइ बहिनीहरूलाई नमस्ते। त्यस्तो पनि ढोग्नु पर्दैन हौ, लड्न लाग्यो ढोग्यो होइन नि। यता हेर त ठिक छ गाइस, मेरो बहिनीले दह्रै आज welcome गरे नि तपाईँहरूलाई। ल यहाँ चाहिँ यस्तो दामी बजार रहेछ, असन बजार भन्दा पनि खतरा बजार रहेछ त यहाँ त। के हो, सबै लुगाहरू पाउँदो रहेछ त। हाम्रो यो त असन बजार भन्दा पनि खतरा रहेछ त। चाहिँदैन होस्।
लुगा मात्र कति किन्नु गाइस। यहाँतिर कहाँ झुलुङ्गे पुल छ अरे, अनि झुलुङ्गे पुल चाहिँ मेरो बहिनीलाई खेल्न मन छ अरे।
के हो यो?
झुलुङ्गे पुल खेल्ने मान्छे हो यो। हामी चाहिँ झुलुङ्गे पुलमा हिँड्छौँ, ऊ चाहिँ झुलुङ्गे पुलमा खेल्छ।
त्यहाँ छ एउटा।
है माथि तारले त छुन्छ कि के हो यहीँ? यो तारले त यहीँ छुन्छ कि के हो? खोइ त अनि
अनि यहाँ सोधौँ न, यहाँ के हो यहीँ बाइक आउँदैन
खोइ पछाडि चाहिँ हिँड्न नसकेर अवस्था
म चाहिँ कहाँको बाटो
उकालो उकालो भएर यहाँ हिँड्न गाह्रो भएको। अब कता हो कता हो कता हो कता हो, यहीँ मुखमै आएर पनि कता हो कता हो भएर झन्डैले झुकिएर माथि चाहिँ लागेको हामी। टिकट काट्ने त्यसो चाहिँ पर्दैन है।
पर्दैन रहेछ। म नि आएको थिएन त, त्यो गुम्बा छ भनेर थाहा थिएन मलाई।
यस गाइस, फाइनल्ली आइपुग्यौँ। धेरै अगाडिदेखि नै आउने भनेर प्लानिङ थियो, कहाँबाट आउने चाहिँ भनेर थाहा थिएन, बाटो थाहा थिएन, एक्लै आउँ भने। त्यही भएर आज चाहिँ मौका पारेर बुढोलाई लिएर आइहालेँ। यसलाई चाहिँ के भन्छ कतिपय मान्छेहरूले चाहिँ के हो अरे अझ थाइल्यान्डको बिहार रे,
आँखाले त जो पनि मनपर्छ नि, मनले मन पर्नु पऱ्यो नि त। अनि बहिनी यार भन
के हो रे के हो रे बुढो फेरि भन्दा आँखाले त आमामा फेरि आँखाले त जतिजना भ्याउँछ त्यतिजना हो नि। मेरो बुढो त यस्तो गर्दा यो आँखाको पछाडिको भागले कहाँसम्म भ्याउँछ। हाँची आउनुलाई भिडियोमा त कति ठुलो देख्थ्यो त नि, ठुलो देख्थ्यो त अनि यो त
ल्याएर ल्याएर मालदिपमा चिया पसलमा जागिर लगाइदिए जस्तो गरिदियो।
के अनि हो न, भिडियोमा त क्या ठुलो जस्तो लाग्थ्यो त अनि।
बिच्छु रहेछ।
आज को अरे अघि महात्मा गान्धी माथि टाउको हेरेर थाहा हुन्छ नि हौ। अझ रे यहाँ आएर नाम पढेपछि मात्र थाहा पाएर होइन। बाबु म्याउ म्याउ,
आउनु के हो त्यो पाउँदैन।
भित्र जानु पाउँदैन है।
बाहिरबाट मात्र हो यो के हो यो खासमा? ओ यहाँ नाम छ नि त हौ, नगर मण्डप श्रीकृति बिहार रे। ए बुद्धको सबै उसको रहेछ नि त, त्यही भएर अनि भिक्षुहरूको भएको रहेछ मूर्तिहरू।
अलाउड छ कि छैन
ल गाइस यही हो।
भित्र
अब यहाँभित्र चाहिँ जान दिँदैन जस्तो छ, भित्र छन पनि केही छैन जस्तो छ नि त।
केही छैन यहाँनिर।
बाहिरबाट यसो फोटोहरू खिच्नको लागि मात्र रहेछ।
के
के भित्र के हो?
खोइ के हो के हो?
यहाँनिर पनि रहेछ नि त। के हो यहाँ तलमा छ, त्यहाँनिर बुद्ध भगवान्को रहेछ। ल गाइस हामी चाहिँ बिहार घुमेर आइसक्यौँ।
के गर्ने?
अब यता यहाँ नजिकै झोलुङ्गे पुल छ भने यो कानले ठ्याक्कै सुन्नमा आइपुग्यो। सो अब यहाँसम्म आइसकेपछि त त्यहाँ पनि जाउँ न त भनेर हामी जाँदैछौँ। अलिकति हिँड्नु पर्दो रहेछ साथीहरू, अलिकति एक्सर्साइज पनि चाहिन्छ किनभने भित्रको भित्रै हुन्छ। हेलो गाइस, मलाई बच्चाहरूले यिनीहरू पनि सबैजना। हेलो, Hello hello. त्यो घामको कस्तो ठ्याक्कै रे परिरहेछ नि यतिमै,
वा भाउजू कस्तो दामी देखेको।
कस्तो राम्रो देखेको है। त्यो डाँडा त यहीँ छ जस्तो देख्दो रहेछ त, नजिक जस्तो। Let's go. तुरुरु कि सुरुरु? अघि तुरुरु थियो, अब सुरुरु पुग्यो। ल गाइस, अब हामी किर्तिपुरको जङ्गल पनि घुम्यौँ आज आएर। ए चिसो चिसो भयो त अहिले त, कति छिटो गएको यार उनीहरू। ल गाइस, पुल त अब यस्तो पो छ त, यहाँ जाने ठाउँ पनि छैन। यति सानो पुलमा पनि कति धेरै मान्छे त। अन्त सबजना हामी जस्तै गरेर घुम्न आउने होला। आऊ त्यही पनि गएर हेरौँ तल। अस्ति नको उता जाँदाखेरि त्यो ठुलो खोला त के अरे ठुलो पुलमा त हिँड्न सकेको थिएन गाइस, आज चाहिँ सानो रहेछ, यतिको त हिँड्न सक्छ होला नि।
फोटो।
डर लाग्छ? नडर नि यार, म पनि डर लाग्छ।
पहिला त मलाई यस्तो डर लाग्थ्यो।
बाबु लिएर गएछ सागर भाइले टुई टुई जान्छ, मभन्दा पनि डरपोक पछाडि आज गाइस के गर्नु होला। आमा मम्मी अब यता जाने कि उता जानु, कता जानु अब? यताबाट फेरि फर्केर यता आउनु पऱ्यो भने, फर्केर यता आउनु पर्ने होला नि। ल आऊ आऊ त अबे छ्या, यस्तो डराउनु हुन्छ त गाइस। तल हेर्नु हुँदैन कि, यता आएको नि यता उल्टो भयो। एक्सक्युज मी, ओइ फर्केर चाहिँ कसरी आउनु? रितु खोइ कहाँ छौ? आऊ आऊ मारे बाबा, कता जानु म? घर बिचमा भयो कि न यता न उता भयो भन्नु। रितु आऊ आऊ, तल नहेर न, तल हेर्नु हुँदैन, तल नहेर भनेको। दुईजना डरपोक परेछ यार। उनीहरू त उहाँ पर पुगेछ दुईजना त। गड दौड्न पनि सकेन। मम्मी
घबराउने आउँछ है, बनाऊ है।
छोड्नु है छोड्नु। रितु आऊ आऊ, कहाँ छौ? Oh my God, यस्तो ओ तलै तल हेऱ्यो भने चाहिँ लास्ट रिङबाट लाग्ने रहेछ गाइस। एक्सक्युज मी, छोड्नु है बाटो प्लिज, बाटो छोडिदिनुहोस्।
हेलो।
ओ तर्यो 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 गाइस, यस। अब फर्किने कसरी? यही बाटो फर्किनु पर्छ होला, अर्कै बाटो खोजेर जानु पर्यो अब। के छ हालखबर, ठिक छ?
एकदम ठिक।
मैले ल्याउँदा हिँडिरहेको थिएँ डराएको।
होइन कि मलाई मात्र डर लाग्छ होला भनेर थियो कि, म चाहिँ होइन उसलाई अगाडि पठाउनु पर्ला भनेर सोचिरहेको थिएँ कि, फेरि बहिनीहरूलाई फेरि डराएपछि त अलिकति मलाई उ हुन्छ क्या, फेरि आफू नै डरायो भने फेरि बहिनीहरू डराउँछ नि त होइन।
तल हेर्दा त
सो त्यही भएर अनि अस्ति नै कहिले पनि मेरो बहिनी हुँदाखेरि कि मुक्तिनाथ के अरे नुहाउनु गएको होइन, अनि त्यसपछि नुहाउने बेलामा उसलाई अगाडि पठाउँछु भनेर सोचिरहेको थिएँ कि मैले चाहिँ। हेलो बा,
ल तपाईँहरू मेरो मोबाइल चाहिँ उस्तै उस्तै रहेछ।
अनि के अरे के भन्नुभयो त्यो बाले?
मोबाइल उस्तो उस्तो रहेछ अरे।
ए अनि त्यहाँ नुहाउने भनेको थिएँ होइन, अनि चिसो हुन्छ भनेर मैले उसलाई अगाडि पठाउँछु भनेर बसिरहेको थिएँ कि, अनि त्यो धारामा नुहाइसकेपछि त यस्तो चिसो भएर सासै फेर्न सकेन कि, अनि त्यो पोखरीमा उसलाई चुल्लुमुटु बनाउनु अगाडि पठाउँछु भनेको, मैन ऊ भयो भने त झन् सक्दैन नि त होइन। अनि त्यसपछि त आफूलाई यस्तो गाह्रो भए पनि गएँ कि म चाहिँ अगाडि। अनि त्यसपछि त्यही भएर अब अलिकति आफू ठुलो अब भनौँ न दिदी भइसकेपछि चाहिँ जाने पनि नजाने पनि आए पनि नआए पनि अगाडि चाहिँ पल्टिनै पर्ने रहेछ, अगाडि सर्नै पर्ने रहेछ गाइज।
जानै पर्यो। पर्छ पर्छ।
अनि अहिलेको पनि सेम त्यही केस भयो नि त, तिमीलाई अगाडि हात समाएर हिँडौला भनेको लास्टमा त उनी यसरी भइरहेको रहेछ, गाह्रो भयो।
डर लागेर जानु।
ल हामी चाहिँ यहाँ चटपट खाने भनेर खोज्दै आएको, चटपट पसलहरू त रहेछ। कता हो अन्त पनि छ कि हो चटपट पसल हो? ल यहाँ बस्ने ठाउँ पनि रहेछ पिपल बोर्डको छहारीमा। ओ my God, यहाँ सुटिङ भइरहेछ गाइस। कहाँबाट म छुट्यो त अनि? म यहाँ छु। सिङ्गर हो कि के हो त्यो?
पछाडिकोले बिगाइसक्यो दिन।
नाच्यो केटो, नाच्यो नाच्यो। मिठो चटपट बनाएर दिनुहोस्।
मिठो हुँदैन नि।
पिरो धेरै नगरिदिनु, ठिक्क गरेर चस्स परेको मिठो। कसरी हो प्लेटको हिसाबले हो कसरी हो? एक प्लेट 50को बनाइदिनु। के हालेर? ए वाइ हालेर खाने हो? हुन्छ, ठिक्क थोरै बनाइदिनु बरु, मिठो बनाइदिनु हस्। के खाने?
लिची जुस खाने रे।
कहाँ छ लिची जुस? ए रहेछ लिची जुस।
एउटा लिए ल।
ल
खै त्यसको
लिची फिची खाने भयो यसले। खै त छैन त, मैले देखेन। हेर त छ। ल हाम्रो चटपट पनि आयो। कस्तो छ हौ डोली चटपट? कस्तो छ? मिठो छ? हजुरले खानुभयो? मिठो रहेछ? मिठो छ? मिठो छ भन्छ।
मिठो छ।
यस्तो खान मन लागिरहेको त चटपट है गाइस। अब चाहिँ खानुभयो। अलिकति छाती खराब चाहिँ भइरहेछ र पनि खाने हो।
मलाई चौचौ खानु मन छ। म चौचौ खानु।
चौचौ देऊ त साउनीलाई भन्नु पऱ्यो नि त।
हजुर
चौचौ खान मन लागेर। कुन चाहिँ चौचौ?
बाबुलाई
वाइ वाइ हो।
मामा
खाने हो।
ल हामी चाहिँ चटपट खान्छौँ गाइस। तलतिर खोला सलल बगिरहेछ, माथितिर पुलमा मान्छे सरर हिँडिरहेछ। यही पुल अघि तरेर आएको हो गाइस। अब यही पुल अब कसरी जानु? यता हेरौँ न, यता के छ हेरौँ न त। डेन्जर डर लाग्दो भइरहेछ। कति फोहोर गरेर यार तल यस्तो खोलामा पनि। यहाँ तल हेर न है, कहाँदेखिको बगेर आएको होला। उता चाहिँ के रहेछ त? उता पर यहाँ पारी पारी हेर न त्यहाँनिर।
पूजावान।
त्यो
पूजावान।
यहाँ चाहिँ तल कहाँ खोलाको किनारामा पुग्ने बाटो हो कि हो यो
यहाँ चाहिँ
है?
बर्खामा चाहिँ अलिक सबै आउँछ होला।
एउटा पुल रहेछ गाइस यहाँ, अरू त केही छैन रहेछ। त्यही पुलमा मान्छे भिड भएर त्यही फोटो र टिकटकको लागि भिडियो खिच्नलाई आउने रहेछ, अरू त त्यस्तो केही छैन होइन। अब फेरि आफ्नो यहाँ सँगै हिँड्ने साथीहरू पनि फेरि फोटो टिकटक भनेपछि फेरि 10 कोस परै बस्नेहरू छन्।
खिच्दैन यो, खिच्दैन यसले।
उसले एउटा दुइटा खिच्छ, अब तपाईँहरू कोही पनि खिच्दैन। यहाँ चाहिँ यस्तो रहेछ है गाइस। ओडार छ कि क्या हो यहाँ? ओडार लो के छ हो यहाँ? यति हो।
यहाँ तल खोलामा जानु बाटो खोलाहरू के जाने
पानी पऱ्यो भने चाहिँ यहाँ बस्न हुने रहेछ भित्र। जाऊ त्यहाँभित्र गएर बस बाबु। घर हो यो, ढुङ्गाले बनेको घर गो। जाऊ माथि जाऊ न। अबदेखि तिमी यहीँ बस ल है। आउनु सक्छ? ए
हामी त हलाइदिने हो लिग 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 लिग। अब त
आफै हलिरहने
अब
मलाई डराउँदैन।
गर्दैन।
ये
league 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 league
मलाई डराउँदैन ड्याड।
डराउनु हुँदैन।
यो डराइ
गिर्यो भने त माथि हो, यहाँबाट गिर्यो भने
तल गयो भने आयो नि भन्दै कत्रो हाइट छ।
त्यो पनि भयो त्यो दिन।
फ्री फल हुन्छ 2 सेकेन्ड जति।
त्यति हो।
यो अन्ध हिँडे जस्तो यता।
फाइनली गाइस हामी ब्याक पनि भयौँ। अब बाई बाई यो पुललाई। कति मान्छे आज स्याटरडे भएर हो कि जहिले यस्तो हो कि यहाँ के
यहाँबाट आउँछ कि यहाँ पार्किङ गऱ्यो भने त हुन्थ्यो।
हो? ए कहाँ हो? के हो यो? माखाचा माखाचा हो कि के हो? पढ्नु पनि आएन गाइस। माखाचा हो कि माखाचा? खास हामी यहाँ चाहिँ के गर्न आएको? खाजा खान आएको। अहिले चटपटा खाएर पेट भरेछ। बरु तपाईँले यस्तो भने होइन र, उयो धुप यस्तो भने है। मान्छेहरू भ्यू हेर्न आउँछ यार।
हिउँसु देख्नु यहाँ खुल्लै थियो त अघि, रमाइलो त।
ऊ देखा त
जाउँ ल।
यस्तो छ अर्को पनि।
अर्को तल छ।
जाउँ जाउँ तलपट्टि जाउँ न, त्यहाँ होइन भने यो पछाडिको के हो? बिस्तारै। ल गाइज सुरु भयो हाम्रो खाजा।
सुरु भयो हाम्रो होइन।
यो चाहिँ चिकनलाई ट्याक्क गरेर भर्खरै बनाएको भन्न नमिल्ने। यहाँनिर छ चिकन नेवारी खाजा सेट। यहाँनिर बुढापाखाले खाँदै हुनुहुन्छ सुकुटी।
त्यो भौलुदेखि झोल खानुहुन्छ होइन।
यहाँनिर छ हाम्रो मोमोको झोल। उनीहरू गम गम खान थालिसक्यो। अब भिडियो बनाउँदामा ठिक्क छ। गाइस के गर्नु, भोक लागे पनि खान नपाउने।
कस्तो मिठो छ?
यो चिकन त यस्तो पिरो हो,
हँ?
त्यो त पिरो हुन्छ नि त। अनि चिउरा पनि हाल्नु न। मलाई त्यो मासु ठुलो नहाल्नु,
मैले गरेँ
पिरो हुन्छ।
यस्तो मजाले नपुग्नु नि,
त्यहाँ त पैसाहरू बढी लिन्छ भने होइन?
महँगो भइसक्यो क्या त्यो जस्तो। पहिला कत्रो सानो थियो।
लु खानु त कस्तो पिरो हुन्छ खानु पिरो।
हो र। अँ
म भनेको होइन,
अँ
मिठो छ?
पुगिसक्यो
मिठो लाग्यो? ल आ गर।
पुग्यो
भयो, पुग्यो।
पुग्यो है।
मोमो र कोक है।
मोमो मोमो होइन,
चिकन मोमो। गाइस यहाँको खानेकुरा चाहिँ सबै मिठो रहेछ है।
होइन,
यो के ओ यसमा चिकन चाहिँ देखा पर्न त मैले चिकन बारा होइन यो,
हजुर।
खुर्सानी सबै फेरि गर्दा
तर टेस्ट चाहिँ छ खानेकुराको।
यसको तेल नि के हो?
मलाई त नेपालको सबसे मनपर्ने अचारै हो।
अचार खाने? नखाउ त।
यो वाला होइन अर्को,
ठाउँ पनि राम्रै छ, स्पेस पनि ठुलो छ। गाइस तपाईँहरू पनि आउन सक्नुहुन्छ।
मान्छेले तेल खान मिल्छ, मान्छेले तेल खान मिल्छ, तेल।
तेल होइन त्यो खान मिल्छ अँ खाऊ।
यसको नाम के हो?
खानेकुरा चाहिँ मिठो नै भन्नु पर्यो।
किमा नुडल्स
बिल चाहिँ अब पैसा चाहिँ कतिको महँगो छ थाहा छैन।
ठिकै छ।
तोङबा 350।
अरे भाइले भन्दै हुन्छ कि सस भन्दा चाहिँ यहाँ ठिक छ अरे। फेरि त को होस् ससको नाम तोकेर भनेर।
चटपटी भनेको यो हो।
कति कतिको खान्छ
चटपरी खासै मिठो हुँदैन, बाह्रै मिठो हुन्छ।
यो बाह्र भन
त्यो चाहिँ किन आएको महँगो?
त्यो भयो होला
सादा बाह्र, भेज बाह्र,
कहाँ जानु लाग्यो?
मिट बाह्र हो।
ल गाइस हामी चाहिँ अब खाजा खाएर
कसरी भयो? फायर कसरी भयो?
फर्किन लाग्यो।
फायर कसरी भयो?
मोमो मिठो लागेर फेरि अर्डर गरेको, आउनुलाई टाइम लाग्यो,
ल्याएर
अलिक प्याक रहेछ, 10-15 मिनट कुरायो।
जो लगाएको
अनि त्यति कुर्ता पनि नआइसकेपछि मोमो चाहिँ हामी क्यान्सल गरेर अब
त्यो पनि पाएन त्यसले होइन।
घरतिर लागिन्छौँ। राति पनि हुन लागिसक्यो। सो गाइस, आजको भ्लग चाहिँ यति नै। भिडियोलाई हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। ए भाइ बहिनीहरू बाई बाई गरिदिनु। मुख चाहिँ हातमा हल्ला, मुखभरि सबले सुप कोचाइरहेको छ, त्यही भएर हातमा यसो यसो गर्दो रहेछ। ओके गाइस, अब
बाई बाई।
Bye bye.
टुरुरु।
टुरुरु भन्नु, यसले गर्दा टुरुरु, मेरो मुखमा पनि टुरुरु भन्नु, कसले भन्छ टुरुरु?
हामी आफै अघि हिँडिरहेको
ओके गाइस, अब चाहिँ छुट्टिन्छौँ।
अँध्यारो भयो अझ।
Thanks for watching, tata, bye bye.